61 लाख कसैले लिएको प्रमाणित गर्छ भने 61 लाख हजुर नमस्कार भनेर उहाँलाई नै दिन्छु। झन्डै हानाहानै भयो। दाइ यस्तो किन गरेको भयो? ए भाइ झन् हाइप हुन्छ कि भाइ, हाइप हुन्छ कि भाइ। हामी त एउटा फिल्म बनाउने, एक वर्ष काम गर्ने अथवा एउटा फिल्म बनाउने होइन नि त।
माग्ने बुढाको त्यो टिमसँग केही खटपटी परिरहेछ भन्ने बुझ्दा हुन्छ?
त्यसो भन्नुभयो उहाँहरूले, त्यो उहाँहरूकै कुरा हो। त्यो चाहिँ एकदम मेहनती छ। अब 1 करोड दिन फरक पर्दैन उहाँहरूले भन्नुभएको। दिनभरि सुटिङ गरेर 4 बजीतिर एक प्लेट मो.मो खुवाउनुहुन्थ्यो, त्यतिमा काम गरेको मान्छे। अब अनि दाइ किन यस्तो धेरै धेरै दिएको भन्दा बढाउने बढ्ता भनेर भन्यो भने ए भाइ तिमी चुप लाग्नु भाइ, तिमीलाई थाहा छैन है, मैले दुई चारवटा फिल्म पहिला बनाइसकेको छु। डाइरेक्टर चर्की चर्की पत्रकारसँग झगडा गर्ने।
कतै माग्ने बुढा यो जुन टिम छ नि, यो टिमसँग केही खटपटी परेको हो र अहिले यसरी बोले भन्ने कुरा पनि आउला नि है।
त्यसमा म त अलिअलि भिन्नता चाहिँ छ, म त अलिकति भिन्नता छ। अब प्रचार गर्ने भन्दैमा त्यसरी हामी धेरै अनर्गल प्रचारमा जानुहुन्छ भन्ने पनि मलाई लाग्दैन। किन भन्दाखेरि चाहिँ हामी त एउटा फिल्म बनाउने, एक वर्ष काम गर्ने अथवा एउटा फिल्म बनाउने होइन नि त।
हो।
हामी त लगातार रूपमा यही चलचित्र क्षेत्रमै काम गर्दै गइरहनु पर्ने हुन्छ। त्यसैले
भनेपछि यो विषयमा धेरै डिस्कस भयो तपाईँको टिमसँग।
हजुर अवश्य पनि भयो।
अब के त दर्शकले यही बुझ्नु होला, माग्ने बुढाको त्यो टिमसँग केही खटपटी परिरहेछ भन्ने बुझ्दा हुन्छ?
त्यसरी खटपट परे चाहिँ नभनौँ, अब त्यो कुरासँग म असहमत भएँ त्यो चिजसँग। त्यसरी अब पारिश्रमिकको कुरा लिएर फन्डा गर्ने हल्ला गर्नेतिर नजाउँ, त्यो भन्ने कुरा चाहिँ आपसी समझदारीमा हुने कुरा हो भन्ने।
जस्तो यो 60 लाख आइराख्दा कतिपयले त तपाईँसँग फिल्म त गर्न चाहना धेरैले राख्नुहुन्छ, तपाईँसँग सहकार्य गर्ने, उहाँहरू तपाईँको बजेट सुनेर तर्सिएर चाहिँ तपाईँसँग काम गर्न असहमति पनि हुनुभयो अथवा असहज हुने भएर तपाईँसँग काम गर्न नपाउने भएर उहाँहरूमा पनि त व्यक्तिगत असर पर्यो होला नि त, होइन?
होइन, इन्डस्ट्रीभित्र थाहा छ, फेरि मैले काम कतिमा गर्छु, कसरी गर्छु, मेरो मेहनत के हो, त्यो सबै थाहा छ, उहाँहरूलाई थाहा छ। त्यस्तो फरक पार्दैन।
जस्तो उहाँहरूले त तपाईँलाई भन्नुभएको थियो माग्ने राजालाई 60 लाख 61 लाख होइन 1 करोड दिँदा पनि फरक पर्दैन भनेर चाहिँ उहाँहरूले भनिराख्नु भएको थियो नि त।
हजुर, त्यसो भन्नुभयो उहाँहरूले, त्यो उहाँहरूकै कुरा हो। त्यो चाहिँ एकदम मेहनती छ। अब 1 करोड दिन फरक पर्दैन उहाँहरूले भन्नुभएको कुरा हो त्यो। अब सायद उहाँले ममा त्यस्तो मेहनत देख्नुभयो होला, उहाँहरूको कुरा हो त्यो। त्यसको लागि म आभारी पनि छु। फेरि
आभारी हुनुहुन्छ। अब कसरी अगाडि बढ्नुहुन्छ त दर्शकहरूलाई के भन्नुहुन्छ यो 60 लाखको कुरामा?
अब यो कुरामा चाहिँ त्यस्तो केही पनि नभन्ने, अगाडि मात्रै बढ्ने, अगाडि मात्रै बढ्ने, यो यस्तो कुराहरू गर्दैन।
अगाडि बढ्ने,
कतै यो विवादले फिल्म कतै सर्ने हो कि भनेर धेरैले चिन्ता व्यक्त गरिराख्नु भएको छ।
ए होइन, छैन, कसैले व्यक्त गरेको छैन। त्यो भदौको 6 गते, भदौको 6 गते तिजको अवसरमा आउँदैछ यो चलचित्र, सर्दैन, त्यस्तो सर्ने कुरा छैन।
अब जस्तो दाइ फिल्ममा मात्रै नभएर एउटा मनकारी भावना भएको व्यक्ति पनि आज ठहरिनु भयो, जस्तो तपाईँले आउँदा आउँदै सहयोग पनि गर्नुभयो होइन? माग्ने बुढा माग्ने मात्रै होइन, दिने बुढा पनि हुन् भन्ने कुरा यथार्थ हो।
यस्तो हुन्छ, म चाहिँ मेरो चाहिँ अब खासमा अलिकति यो अलिकति शास्त्रहरूको अध्ययन गर्ने कारणले गर्दा चाहिँ म त्यो पैसा यसरी दिएको अरूलाई थाहा नहोस् भनेर भित्रभित्र पनि मैले दिइरहेको हुन्छु। अब कति कुरा आफ्नै टिममा काम गर्ने भाइलाई पैसा दिएको के मिडियामा भन्नु, दाइ हेर्नु न मेरो यस्तो आपद पऱ्यो घरमा पऱ्यो भनेर उसलाई अलिकति दिएको त्यो के भन्नु भनेर खास सहयोग त गरिरहेको हुन्छ, तर त्यसलाई प्रचार नगर्नु भन्ने हुन्छ। तर यो अहिलेको जुन सीता सुवेदी बहिनीको चाहिँ के रहेछ भने पैसा धेरै चाहिने रहेछ, अलि धेरै सहयोग उठाउनु पर्ने रहेछ। त्यसो भएपछि त हामीले आह्वान नै गरिदिनु पर्ने भयो।
फेरि उहाँको खुट्टा पनि छैन एउटा।
खुट्टा एउटा छैन, उहाँ चाहिँ एउटा खुट्टा नभएर एउटा खुट्टाले मात्रै नाच्ने मान्छे, अनि यो मिसेस नेपालमा पनि भाग लिनुभएको मान्छे, अनि उहाँको खर्चै धेरै रहेछ भनेपछि त आह्वान नै गर्नुपर्ने भयो भनेर मात्रै मैले खास यो मिडियामा अलिकति बोलेको भनौँ न।
जस्तो दाइ त्यो 60 लाखको कुरा आइरहँदाखेरि होइन, हुन त दाइ तपाईँलाई नै फाइदा होइन र, फाइदा त तपाईँलाई नै होइन र, तपाईँको रेट बढाइदिनु भएको छ नि तपाईँहरूले, फाइदा त हो नि है।
यो 60 लाख म घर जाउँ जस्तो भयो यार, खालि 60 लाख 60, तर त्यस्तो राम्रो लाग्दैन नि त। खालि कामको कुरा चाहिँ अगाडि गऱ्यो भने राम्रो हुन्छ। काम मेहनत गरेका कुराहरू, माग्ने राजा कसरी बन्यो होइन, किन भदौ 6 गते आउनु लाग्यो भन्ने कुराहरू चाहिँ गरेको राम्रो लाग्छ होइन, नत्र चाहिँ ए पैसै पैसाको मात्रै कुरा गरेर चाहिँ राम्रो।
अन्त्यमा छौँ, के भन्नुहुन्छ दर्शकहरूलाई?
सबैजनालाई मेरो एकदम विनम्र अनुरोध छ, के भन्दाखेरि चाहिँ हुन त यो एउटा मात्रै फिल्म होइन, म चलचित्र क्षेत्रमै रमाउने मान्छे, यही काम गरिरहने मान्छे हो। पहिलोपटक एउटा मुख्य रोलमा, मुख्य भूमिकामा चाहिँ मलाई पत्याएर चलचित्र निर्माण गर्नुभएको छ। त्यो अवश्य पनि निराश हुनुपर्ने चलचित्र छैन। मैले धेरै चलचित्रहरू छोडेँ, धेरै चलचित्र प्रस्तावहरू अस्वीकार गरेँ, धेरैको मन पनि दुखाएँ होला। त्यो के का लागि भन्दा दर्शक आउँदाखेरि मेरो पोस्टर देखेर आउँदाखेरि निराश भएर जाने वातावरण नबनोस्।
राम्रो स्क्रिप्टमा काम गर्न पाऊँ भन्ने मेरो इच्छा थियो, त्यो अनुसारको स्क्रिप्ट पाएर मैले काम गरेको छु। यो अवश्य पनि राम्रो चलचित्र बनेको छ, सबैजनाले सहयोग गरिदिनु होला, हेरिदिनु होला, त्यसो भन्न चाहन्छु।
हस्, thank you so much and all the best.
Thank you. तपाईँहरू सम्पूर्ण मिडियाकर्मीहरू तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु।
कसैले अप्रोच गर्न खोज्यो भने तपाईँलाई कसरी अप्रोच गर्छन् अथवा तपाईँको अलिक फरक भयो कि भन्ने मेरो प्रश्न।
हजुर, यो चाहिँ यस्तो खालको यो कार्यक्रम चाहिँ होइन, मिसेस नेपाल चाहिँ मितलाई घिउसितै मितलाई तरबारसितै भने जस्तो। अब उहाँसँग हाम्रो फ्यामिली नाता भइसक्यो, आउने जाने भेट्ने गफ गर्ने, एकदम यहाँ अगाडि देखिएका पनि सबैजना एकदम आफन्तै आफन्त जस्तो लाग्न थालिसक्यो होइन। त्यस हिसाबले अब यसको त्यस्तो छुट्टै पारिश्रमिक त्यस्तो केही पनि छैन। सबभन्दा ठुलो कुरा भनेको मैले त्यो सहयोगको आह्वान गर्न पाएँ मैले आज सीता सुवेदी बहिनीलाई। त्यो पनि आउँदा आउँदै बाटोमै त्यो म एकदम व्यस्त थिएँ कि म बागलुङतिर उता लोकेसन हन्टिङ फर्केर आउँदा हिजो मात्रै काठमाडौँ आएको, फेरि यहाँ पनि यता अन्तर्वार्ता त्यता अन्तर्वार्ता, त्यो प्रचार प्रसारको चटारो त्यस्तोमै छु म। अनि त्यो एकदमै मलाई चाहिँ त्यो सहयोग गर्न पाएँ भन्दा पनि त्यो आह्वान गर्न पाएँ भन्ने कुरो चाहिँ एकदम खुसी लागेको छ मलाई। त्यस्तो हाम्रो पारिश्रमिकको त्यस्तो कुरा केही छैन। त्यो 61 लाखको विषयमा पनि म स्पष्टीकरण दिँदा दिँदा हैरान भइसकेँ हेर्नुहोस्। अब मुनाल घिमिरे दाई, अब जसको निर्देशनमा टिपन टापन भन्ने मैले कार्यक्रम पहिला काम गरेको थिएँ। अब त्यसमा चाहिँ त्यो गेटअपहरू सबै घरबाटै बोकेर आउनु पर्थ्यो कि, अब स्टकोट पनि घरबाटै, हाफ प्यान्ट पनि, गलबन्दी पनि भयो भरका खोजेर होइन, बिरामी भएको सिन छ भने त्यो ब्यान्डेज पनि आफैले खोजेर ल्याउनु पर्थ्यो। अनि यो नखीकोटमा सुटिङ हुन्थ्यो टिपन टापन भन्ने। अब त्यो सुटिङ गरेर पारिश्रमिक पाउने भनेको एक प्लेट मोमो, दिनभरि सुटिङ गरेर 4 बजीतिर एक प्लेट मोमो खुवाउनुहुन्थ्यो, त्यतिमा काम गरेको मान्छे। अब उहाँलाई मैले त्यत्रो पैसा दिन सकेँ होला त, यसो सोचौँ न होइन। अनि दाइ किन यस्तो धेरै धेरै दिएको भन्दा बढाउने बढ्ता भनेर भने मैले, ए भाइ तिमी चुप लाग न भाइ, तिमीलाई थाहा छैन है, मैले दुई चारवटा फिल्म पहिला बनाइसकेको छु, यो एकदम के गर्नाले हाइप बढाउनलाई त एकदम हल्ला गर्नुपर्छ है, जे भनेर भए पनि हाइप हल्ला गर्नुपर्छ भन्दा उहाँले बढाइ बढाइ भन्ने।
साँच्चीकै भन्दै हुनुहुन्छ?
अब त्यसपछि अर्को हुनुहुन्छ डाइरेक्टर, चर्की चर्की पत्रकारसँग झगडा गर्ने होइन। अब नाम किन भन्नु, एकजना दाइसँग झन्डै हानाहानै भएको, त्यही त उहाँ नाम पो भन्नु नभए त होइन। अब झन्डै हानाहानै परेको, दाइ यस्तो किन गरेको भयो, ए भाइ झन् हाइप हुन्छ कि भाइ, हाइप हुन्छ कि भाइ भन्ने। उहाँ रिसाएको होइन, उहाँ पुरानै मित्र हो, त्यस्तो रिसाउने होइन, कुरो पो चर्काचर्की परे त भनेर भन्नुहुन्छ। अब अर्को हुनुहुन्छ लेखक सामिप्य राज तिमल सिन्हा दाई, मेरो ससुराली खलक पनि है। अब उहाँले नै स्क्रिप्ट लेखेर ल माग्ने राजा तपाईँले नै खेल्नुपर्छ, तपाईँमाथि नै लेखेको फिल्म हो यो भनेर सबै चिज सरसल्लाह गरिवरी गरेको मान्छे। अब ठ्याक्क फिल्मको प्रचार गर्ने बेला आएर चाहिँ यो पारिश्रमिक महँगो भयो, नेपाली चलचित्र क्षेत्रमा घटाउनुपर्छ भनेर यति लामो त्यो लामो लामो लेख लेख्ने उहाँ नै। अनि दाइ अन्त सर तपाईँ आफैले चाहिँ त्यस्तो लेख्ने हो त भने म पत्रकार हो, मेरो धर्म हो त्यो अरे। अब आफ्नो सबैको धर्म, अब मलाई त यो बिचमै सिद्धाउलान् जस्तो गरिसक्यो। हेर्नुहोस् है, स्पष्टीकरण दिँदा दिँदा हैरान छ। हो पारिश्रमिक छ, आपसी समझदारीमा एउटा छ। अब तपाईँको त्यही एक प्लेट मोमोमा काम गरे भनेपछि त्यहीँबाट अनुमान गरिसक्नुहुन्छ।
होइन त, जस्तो यहाँ के भयो भने अस्तिकै प्रेस मिटमा माग्ने राजाकोमा मैले प्रश्न गर्दा तपाईँको निर्माता मुनालजीले 61 लाख दिएको नै हो भन्नुभयो, तपाईँले लिएकै हो, म कर तिर्छु भन्ने, आज फेरि होइन भन्नुहुन्छ।
मैले जति लिएको हो त्यसको कर तिर्छु, आज पनि भन्छु म तिर्छु।
भनेको 61 लाख लिएको होइन फेरि।
61 लाख कसैले लिएको प्रमाणित गर्छ भने 61 लाख हजुर नमस्कार भनेर उहाँलाई नै दिन्छु म।
अस्ति चाहिँ किन त स्टार्टअप त भनेको हल्लाका लागि भनिएको थियो।
अब त्यसपछि त्यो भन्नुभयो, अनि त्यसको स्पष्टीकरण त हिजो दिनु पऱ्यो नि त उहाँले फेरि होइन। ल तपाईँले आज दिनुहोस्, म सत्य कुरा खोल्छु, तपाईँ दिनुहोस् किन भनेको भन्ने भनेपछि उहाँले त्यो टिजर चाहिँ आएको थिएन, टिजरमा जुन त्यो पैसा माथि माग्ने बुढो त्यो सुतेको देखाइन्छ नि पैसै पैसा माथि हो, त्यहाँ 61 लाख खर्च भएको, त्यो भनेको 61 लाख पैसा छापेको थियो त्यहाँ भनेर भन्नुभयो उहाँले होइन। त्यो जिम्मा उहाँको हो, स्पष्टीकरण दिने काम उहाँको हो क्या। मैले होइन भने बस मेरो धर्म त्यो हो
जे होस्, अब बुझौँ कि हामीले तपाईँले 61 लाख लिएको होइन।
होइन। अब बिचमा एउटा सहमति,
अब धेरै हुँदाखेरि चाहिँ रकम खुलाउन मिल्ने, ठिक्क हुँदा नि खुलाइदिनुहोस् न त, के फरक पर्छ? तपाईँले 5 लाख लिएको पक्कै होइन, 30-40 लाख लिनुभएकै छ।
म त पारिश्रमिक हजुर मैले कलाकारिता गर्न पाऊँ, मैले कहिल्यै पारिश्रमिकको कुरा गर्नु नपरोस्, म काम गरिरहन पाऊँ, बस त्यति हो। म अभिनय गर्न आएको मान्छे, हिजो सन्तोष पन्त दाईको हिजो आजको कुरामा एक डाइलग खेल्न पाउँदा खुसी भएको मान्छे, म एउटा सानो मान्छे, त्यस्तो ठुलो स्टार भएको पनि होइन, ठुलो मान्छे हुँदै होइन होइन। यो कसरी हिरो भयो, हिरो होइन भन्छन्, म पनि भनिरहेको छु म हिरो होइन, म एउटा पात्र हो, एउटा कलाकार हो, म अभिनय गर्न चाहन्छु, बस त्यति हो।
अब म back to Mrs Nepal world. हजुरको घरमा पनि मिसेस हुनुहुन्छ, कतै यतै भिडाउने प्रतियोगितामा कतै केही हो? किनकि दाइलाई मैले पहिलादेखि देखिरहेको छु कि केदार दाइलाई यो फ्यामिली हो फ्यामिली भनिरहनु भएको छ नि त, भाउजूलाई पनि यतातिर प्रतियोगितामा ल्याउन सकिँदैन?
हजुर, अब यसमा पनि मेहनत निकै धेरै देखेँ मैले, निकै नै गाह्रो छ क्या त्यो, मतलब उभिनु मात्रै होइन, धेरै थरी तयारी गर्नुपर्ने, धेरै अध्ययन पनि गर्नुपर्ने, पढ्नु पनि पर्ने रहेछ, धेरै गाह्रो रहेछ होइन। अब त्यो चटारो गर्ने क्षमता यदि कसैले राख्नुहुन्छ भने भाग लिँदाखेरि अब मेरै मिसेसले लिए पनि अरू अरू सबैका मिसेसले लिए पनि फरक नपर्ने रहेछ। तर मेहनत चाहिँ धेरै छ, त्यो चाहिँ सोचेर आउनु पर्यो, त्यही हो। सजिलै आएर उभिँदैमा अथवा चाहिँ राम्री हुँदैमा चाहिँ हुने खालको होइन रहेछ। यो चाहिँ मैले अस्ति नै देखेर गइसकेँ होइन। 101 आउनुहुन्छ, अब त्यसमा पनि अब पढाइमा को कति, कलामा को कति, केमा को कति भन्ने छ। त्यसैले त्यस्तो दुःख गरौँ र
दिपिका चाहिँ अब जस्तो हजुरलाई पनि यहाँको अतिथि पाइयो, एकदम खुसी लाग्यो। हजुर आइसकेपछि के हुन्छ भने अलिक अब जो आउन चाहनुहुन्छ अरू अलिक इन्करेज हुन्छ कि तपाईँले उहाँले बोलिदिनु भयो, उहाँले भन्नुभएको छ जानुपर्छ यस्तो प्रतियोगितामा भन्ने हुन्छ। थोरै भनिदिनुहोस् न, जस्तो विवाहित भएर पनि हाम्रो नेपाली समाजमा बाहिर निस्किन एकदम गाह्रो छ कि विवाहित भइसकेपछि होइन, जो महिला दिदीबहिनी हुनुहुन्छ उहाँहरूलाई कसरी अब कन्भिन्स गर्नुहुन्छ कि यो प्रतियोगितासम्म आउनुहोस्, तपाईँहरू धेरै सिक्न पाउनुहुन्छ भनेर, थोरै हजुरले त्यो कुराहरू बोलिदिनुहोस् न।
म चाहिँ के भन्न चाहन्छु भने नर्मली अब उहाँले भने जस्तै एउटा ब्युटी मात्रै भएर पनि हुँदैन यो कुरा, किनभने सँगसँगै हामीसँग त्यो कम्प्यासन पनि हुनुपर्छ र त्यो स्ट्रेन्थ पनि हुनुपर्छ, आफू त्यत्तिकै स्ट्रङ पनि हुनुपर्छ यहाँसम्म आइपुग्नको लागि। र हामीले धेरै होमवर्क पनि गर्नुपर्छ होइन। गाह्रो त छ, गाह्रो भई भई पनि हामीले किनभने अलिकति अगाडि बढ्ने अलिकति तपाईँले क्षमता राख्नुभयो होइन, र फ्यामिलीको पनि सपोर्ट हुन त्यत्तिकै आवश्यक छ भन्छु मैले चाहिँ, किनभने तपाईँको ब्याक सपोर्ट फ्यामिली भएन भने आज उहाँहरू यो ठाउँमा हुनको लागि काहीँ न काहीँ उहाँको फ्यामिली, उहाँको स्पाउजेसहरू एकदम सपोर्ट भएर पनि हो। र त्यो कुराहरूले चाहिँ एकदमै मायने राख्छ। र I think सबैभन्दा ठुलो will power नै हो भन्छु म, तपाईँको कन्फिडेन्स, यो कुराहरूलाई चाहिँ कहिले पनि मर्न नदिनु होइन। यो भइसकेपछि त बाँकी भनेको कुरा सपोर्ट, एउटा फ्यामिलीले गर्ने सपोर्ट सधैँ राखिदिनु आफ्नो पार्टनर्सलाई, त्यही नै भन्न चाहन्छु म चाहिँ। हजुर, हस्।
मलाई अलिकति थप्नु दिनु न है, यो अहिले अपूर्ण भयो कि जस्तो लाग्यो। अहिले चाहिँ मेरो घरको वातावरण कस्तो हुन्छ भने अब छोरा पनि कलाकार हुने होइन, अब श्रीमती पनि कलाकार हुने, म पनि कलाकार हुने हुँदाखेरि चाहिँ त्यो कोठा कोठामा फरक फरक डायलगको प्र्याक्टिस भइरहेको हुन्छ कि। अब जस्तो अहिले सीताको चाहिँ मण्डलामा नाटक त्यहाँ रिहर्सल भइरहेछ, त्यसको घरमा गर्नुपर्ने होमवर्क जस्तो हुन्छ कि। अब यता कोठामा चिच्याइ चिच्याइ डायलग बोलिरहेको हुन्छ होइन, तल बाटो हिँड्ने मान्छेले के झगडा परेछ आज यो घरमा हुने जस्तो भइरहेको हुन्छ। अर्को मेरो के तयारी होला, छोराको के तयारी होला। अनि जस्तो बिहान चाँडै सुटिङमा जाने हुँदाखेरि चाहिँ अब मैले सीतालाई अब बिहानै 4 बजे नै कहीँ छोड्न जानुपर्ने हुनसक्छ होइन, अथवा राति 1 बजे उहाँ सुटिङ प्याकअप भएर कहाँ आउँदै गर्दा कहाँ बिच बाटोसम्म पिकअप गर्न जानुपर्ने भन्दा अब त्यति रमाइलो छैन, गाह्रै नै छ अहिले नै पनि। अब कलाकारी त छोडेर यता लाग्ने कुरो आएन, अब त्यो दुइटै गर्दा झन् के हालत होला। Thank you very much.
मैले विनर्सहरूलाई पनि केही प्रश्न सोध्न चाहन्छु, किनकि आयोजकले त धेरै आफ्नो विषयमा।